सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने उहाँले हामीलाई सुन्दर समय हाम्रो निम्ति भनेर दिनुभएको छ। अनि आज चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो हामी सबै विश्वासीहरूको निम्ति। येशू ख्रीष्ट चाहिँ आज मृत्युमाथि विजय प्राप्त गरेर फेरि उहाँ जीवित भई उठ्नु भएको दिन र तपाईँ र हामीलाई मृत्युमाथि विजय दिनुभएको दिन हो। कतिचोटि मानिसहरूले जानेर या नजानेर, बुझेर या नबुझेर जे जसरी भए तापनि परमेश्वरले मृत्युमाथि विजय प्राप्त गर्नुभएको दिनमा उत्सव मनाइरहेको अवस्था छ। अनि आज संसार चाहिँ खुसी अनि एकदम हर्षित भएको अवस्था छ। अनि विशेष गरी आज इस्टर सन्डे के हो त भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ तपाईँ र मैले मत्ती 28 को 1 पददेखि 10 पदसम्म येशू ख्रीष्टले चाहिँ मृत्युमाथि विजय प्राप्त गरेर उठ्नु भएको दिन र चिहान चाहिँ रित्तो भएको दिन हो। उहाँले मृत्युलाई जित्नुभयो, मृत्युको खिललाई उहाँले आफ्नो पैतालामुनि कुल्चनुभयो र उहाँले विजय लिएर हामीमाथि कहाँ विजय दिन आउनुभयो। प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने येशू ख्रीष्टको बारेमा हामीले पुरानो नियममा धेरै ठाउँमा येशू ख्रीष्टको बारेमा भनेको हामी थाहा पाउँदछौँ कि येशू ख्रीष्ट चाहिँ किन यो संसारमा आउनुभयो अनि येशू ख्रीष्ट चाहिँ किन कलवरीको क्रुसमा चाहिँ बलिदान हुनुभयो र उहाँले किन कलवरीको क्रुसमा आफ्नो प्राण त्याग्नुभयो भन्ने कुराहरू चाहिँ पुरानो नियममा धेरैभन्दा धेरै मात्रामा उहाँको बारेमा भनेको कुराहरू हामी थाहा पाउँछौँ। ती मध्येमा एउटा पद चाहिँ मैले तपाईँहरूको माझमा राख्न चाहे। यशैयाको पुस्तक 53 अध्यायको 5 पददेखि 6 पदमा चाहिँ यसरी भन्छ, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरलिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यसको मतलब चाहिँ येशू ख्रीष्ट चाहिँ कलवरीको क्रुसमा बलिदान हुनुको कारण चाहिँ येशू ख्रीष्टमा पाप र अधर्म र श्राप भएको कारणले होइन, तर हामी मानिसले परमेश्वरको वचनको विरुद्धमा गएर परमेश्वरको वचनको अनज्ञाकारिता भएर अनि हाम्रो अनज्ञाकारीले चाहिँ पाप चाहिँ हाम्रो जीवनमा ल्याएको कारणले हामीलाई पापले चाहिँ परमेश्वरदेखि छुट्याएर अलग गरेको छ। अनि हामी चाहिँ पापको दासत्वको कमरामा, पापको बन्धनमा चाहिँ परेका थियौँ। अब यो पापले चाहिँ हामीलाई आत्मिक मृत्युमा लगेको थियो, आत्मिक मृत्युको बस्तीमा हामीलाई जीवनबाट सारेको थियो। अनि अब यो मृत्युबाट चाहिँ फेरि पूर्ण जीवनमा सार्नको निम्ति अथवा परमेश्वरसँग पूर्ण मिलापमा ल्याउनको निम्ति चाहिँ परमेश्वर चाहिँ हाम्रो पाप र अधर्मको निम्ति चाहिँ छेडियो। उहाँले हाम्रो निम्ति कोर्राको चोटहरू खानुभयो। हामी श्रापित भएको कारणले गर्दा उहाँ चाहिँ श्रापित हुनुभयो र उहाँले ती श्रापित कलवरीको क्रुसलाई चुन्नुभयो र उहाँले हाम्रो सम्पूर्ण पाप र अधर्मको बोझ चाहिँ त्यो कलवरीको क्रुसमा लगेर बिसाउनु भयो अथवा त्यहाँ लगेर नष्ट समाप्त गर्नुभयो। अनि उहाँको रगतले चाहिँ मूल्य तिरेर आज तपाईँ र मलाई पापको बन्धनबाट, मृत्युको दासत्वबाट स्वतन्त्रता गर्नुभएको छ। अनि उहाँले चाहिँ आफ्नो रगतको मूल्य तिरेर हामीहरूलाई फुक्का गर्नुभएको छ। जब उहाँ चाहिँ मृत्युदेखि 3 दिन पछाडि बौरी उठ्नुभयो अथवा जीवित भई उठ्नुभयो र चिहान चाहिँ रित्तो भएको छ, सम्पूर्ण मानिसहरूलाई विजय दिएर चाहिँ उमङ्ग र खुसीले भर्नु भएको छ। अनि विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भने हामीले यूहन्ना 2 अध्यायको 18 देखि 21 मा यो पाउँछौँ कि उहाँले चाहिँ यसरी भन्नुभयो, यहूदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहूदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। यसको यो वचन पुरा हुनको निम्ति चाहिँ यो वचन अनुसार चाहिँ येशू ख्रीष्टले चाहिँ आफूलाई क्रुसमा सुम्पनु भयो अनि त्यो पापको बन्धन भाँच्नको निम्ति, मृत्युको खिल उखाल्नको निम्ति उहाँले आफूलाई क्रुसमा नष्ट गराउनु भएर उहाँ फेरि 3 दिन पछाडि जीवित भई मृत्युमाथि विजय प्राप्त गर्नुभयो र उहाँले हामीलाई स्वतन्त्रता गर्नुभयो। यसैले प्रियहरू, हाम्रो पाप चाहिँ ख्रीष्टको रगतले धोएर हिउँ जस्तै सेतो बनाउनु भएको छ। सिन्दुरे रङ चाहिँ गाढा पापहरू चाहिँ आज उहाँको रगतले धोएर ऊन जस्तै सेतो, हिउँ जस्तै सेतो बनाउनु भएको छ भनेर यशायाह 1 अध्यायको 18 पदले भन्छ। अनि प्रियहरू, ख्रीष्ट येशूले चाहिँ हामीहरूलाई उद्धार दिएर पापमा क्षमा, हाम्रो पापको क्षमा गरेर जीवनमा सार्नु भएको छ भनेर एफिसीको पुस्तक 1 अध्यायको 7 ले पनि भन्दछ। त्यसैले प्रियहरू, येशू ख्रीष्टमा जीवन छ। उहाँले हामीहरूलाई उहाँको रगतको मूल्य तिरेर जीवनमा सार्नु भएको छ भनेर गलातीको पुस्तक 3 अध्यायको 13 पददेखि 14 पदले पनि भन्दछ। यसैले प्रियहरू, इस्टर सन्डे भनेको चाहिँ यशायाहको पुस्तक 53 अध्यायको 5 पद र 6 पदले भने अनुसार उहाँ हाम्रो पाप र हाम्रो श्रापित जीवनको निम्ति श्रापित क्रुसमा चाहिँ बलिदान हुनुभयो। अनि यशायाह 1 अध्यायको 18 पदले भने अनुसार चाहिँ हाम्रो सिन्दुरे रङ चाहिँ गाढा पापहरूलाई उहाँको रगतले धोएर हिउँ जस्तै सेतो पार्नुभयो। अनि यूहन्ना 2 अध्यायको 18 पददेखि 21 पदले भने अनुसार चाहिँ येशू ख्रीष्टले मृत्युलाई आफ्नो पैताला मुनि कुल्चेर श्राप र मृत्युमाथि विजय प्राप्त गर्नुभयो अथवा जीवित भई उठ्नु भएर हामीहरूलाई पनि त्यो विजय दिन भएको दिन हो। यो चाहिँ के हो? वास्तविक इस्टर सन्डेको वास्तविक मुख्य उद्देश्य र त्यसको अर्थ हो। हुन्छ।